नमस्ते, म न्युज 99 NP.com स्वागत छ। आज विशेष गरेर झापा गाउँपालिका वार्ड नम्बर 7 का वार्ड अध्यक्ष हुनुहुन्छ। स्वागत छ वार्ड अध्यक्ष।
धन्यवाद। मेरो नाम सखि चन्द्र ठाकुर।
सखि चन्द्र ठाकुरज्यू, हजुरले वडा अध्यक्षमा यो अहिलेको उम्मेदवारी छ, विशेष गरेर चाहिँ उम्मेदवारी दिनुको कारण के हो?
म नेपाली काङ्ग्रेसको तर्फबाट वडा नम्बर 7 वडा अध्यक्षको उम्मेदवारी वडा नम्बर 7 लगायत झापा गाउँपालिकामा विगतमा हाम्रो पार्टीको तर्फबाट अध्यक्ष हुँदै गर्दा जयनारायण शाहज्यूले जुन थुप्रै कामहरू गर्नुभएको छ र यसपालि पनि उहाँको उम्मेदवारी छ। उहाँको निमित्त पनि बोल पुर्याउनको निमित्त पनि मेरो उम्मेदवारी हो र उहाँले जुन कामहरू गर्ने सोच बनाउनु भएको छ र जुन कामहरू अधुरा छ त्यसमा हामी पुलको निमित्त, सिँढीको निमित्त पनि मेरो उम्मेदवारी छ। र वडा नम्बर 7मा मैले उम्मेदवारी दिँदै गर्दाखेरि कृषि क्षेत्रमा जुन किसानहरूले अहिले जुन समस्याहरू भोगिरहेको छ ती समस्याहरूलाई चाहिँ आगामी दिनमा किसानहरूलाई कसरी चाहिँ सहज र सरलीकरण र किसानहरूले उत्पादन गरेको उत्पादनलाई चाहिँ सहज रूपमा बिक्री वितरण व्यवस्थापन गर्नका निमित्त, भण्डारण गर्नका निमित्त र बजारीकरण गर्नका निमित्त कसरी सहज गर्न सकिन्छ र किसानको आर्थिक अवस्थालाई कसरी उठाउन सकिन्छ त्यतातिर मेरो ध्यान केन्द्रित हुनेछ। र 7 नम्बर वडामा खरबुजा, काँक्रा, बगर खेती हुन्छ। यसपालि असिना पानीले निकै क्षति पुर्याएको छ। आगामी दिनमा ती किसानहरूलाई क्षति नहुनका लागि, आर्थिक अवस्था नोक्सान नहुनका लागि मैले त्यो बिमाको सोच ल्याउने विचार गरेको छु। प्रत्येक किसानहरूलाई बिमा गरेर आगामी दिनमा कुनै किसिमको चाहिँ पानी वा असिनाबाट चाहिँ आर्थिक नोक्सान नहोस् भन्ने मेरो सोच छ। र 7 नम्बर वडा मात्रै नभएर हाम्रो झापा गाउँपालिकाका अध्यक्षको उम्मेदवार हुँदै गर्दा जयनारायण शाह र हाम्रो एउटै मेनिफेस्टो छ, त्यसमा हामीले उल्लेख पनि गरेका छौँ। प्रत्येक सरकार
वडा अध्यक्षज्यूले चाहिँ यदि उम्मेदवारी जित्नुभयो भने शिक्षा, स्वास्थ्य, यातायातमा के के विकास गर्नुहुन्छ छोटकरीमा भन्थ्यो भने?
शिक्षा क्षेत्रमा हामी गरिब दुखी आर्थिक अवस्था जर्जर भएका जनताको छोराछोरी बोर्डिङ स्कुलमा पढ्न पाउँदैन, तिनीहरूका निमित्त सरकारी विद्यालयहरूमा 1 कक्षादेखि 5 कक्षासम्म इङ्ग्लिस मिडियममा पढाइ सुरुवात गर्ने हाम्रो सोच छ। स्वास्थ्य क्षेत्रमा हामी गरिब, निमुखा, अपाङ्ग, आर्थिक अवस्था जर्जर भएका व्यक्तिहरूलाई चाहिँ हामीले निःशुल्क बिमा गर्ने सोच बनाएका छौँ र एउटा के अरे अक्षय कोष जसो चाहिँ एउटा स्वास्थ्यको लागि चाहिँ आर्थिक अवस्था कमजोर भएका मान्छेहरूलाई चाहिँ आगामी दिनमा अचानक कोही गरिब मान्छे बिरामी भयो भने त्यसका लागि चाहिँ एउटा कोष खडा गरेर सहयोग पुर्याउनका निमित्त पनि हामीले सोच बनाएको छौँ। त्यसमा विभिन्न दात्री संस्थाहरूसँग पनि कोअर्डिनेसन गरेर आम जनताले चाहिँ स्वास्थ्यमा सुलभ तरिकाले चाहिँ उनीहरूको चाहिँ उपचार होस् भन्ने पनि मेरो सोच छ।
हस् त हजुर, आफ्नो केही अमूल्य विचारहरू राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुर।
म आम जनता, किसान दाजुभाइ, विद्यार्थी, युवा, महिला सम्पूर्णमा के आह्वान गर्न चाहन्छु भने म तपाईँहरूकै बिचको एउटा ठाकुरको छोरो चिरपरिचित सखि चन्द्र ठाकुर, मलाई तपाईँहरूको अमूल्य मत दिई भारी मतले विजय गराएर झापा गाउँपालिकालाई काङ्ग्रेसमै बनाइदिनका निमित्त हाम्रो सम्पूर्ण झापा गाउँपालिका टिम, काङ्ग्रेसको टिमलाई अत्याधिक मतले जिताइदिनका निमित्त म हार्दिक अनुरोध गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल। नमस्कार।